बलिदान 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 सुपरस्टार नायक समीर भट्टको धमाकेदार मास एक्सन सिनेमा बलिदानको फेरि एउटा नयाँ अपडेट आएको छ है। साँच्चै नै हामीले जहिले पनि एउटा मात्रै ठुलो खोडा क्लाइमेक्समा छाप्पै चाहिँ भिलेनलाई काट्ने खोडा देखेका थियौँ, तर यहाँ सन्तोष सेनले दुईटा खोडा देखाएका छन्। अब कसको कसको हो त? एउटा खोडा त समीर भट्टको हो, अर्को चाहिँ कसको हो? विराज भट्टको अथवा सौगात मल्लको हो? कसको? दुधका दुध पानीका पानी तपाईँहरूलाई भिडियो मार्फत गर्न गइरहेका छौँ। साँच्चै नै बलिदानको नयाँ अपडेट के छ, यसै अपडेटका बारेमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
के हो सर, बलिदानमा दुईटा दुईटा खोडा देखियो भने हल्ला चलिरहेको छ, के हो कसको हो ल भनिदिनुहोस् त त्यहाँ
होइन, बल्ल सुरुवात हो सर यो त।
है।
अहिले दुईटा देखियो, भोलि पर्सि तिनवटा, चारवटा, पाँचवटा, यहाँ जतिवटा पनि देख्न सकिन्छ खोडा।
ए मान्छे पिछेका खोडा?
किन ए यहाँ भनेको स्टारहरू कति धेरै छन् हेर्नुहोस् न फिल्मभित्र। सौगात मल्ल छन्, विराज भट्ट छन्, समीर भट्ट छन्, मिनिमम पनि तिनवटा खोडा त चाहियो।
होइन, विराज भट्ट छन् र सर?
विराज भट्ट छन् भनेर अफिसियल्ली आएको त छैन।
तपाईँले कसरी भन्न सक्नुहुन्छ विराज भट्ट छन् भनेर ल भन्नुहोस् त।
विराज भट्ट छन् भन्ने आधार के छ भने, एक त विराज भट्ट फिल्मको सुटिङको डे वानदेखि नै अन्तिम दिनसम्म चलचित्र निर्माण टिमको साथमा छन् विराज भट्ट, र प्रत्येक ठाउँमा चाहिँ उनी देखिएका छन्, कहीँ पनि विराज भट्ट छुटेका छैनन्। अब यसको कारण दुईटा हुनसक्छ, कि चाहिँ विराज भट्टले आफ्नो छोरा समीर भट्टलाई चाहिँ त्यहाँ चाहिँ अब काम गर्नको लागि प्रोत्साहित गरिरहेको अथवा सिकाइरहेको हुनसक्छ। अनि अर्को कुरा के हुनसक्छ, मुख्य कुरा चाहिँ विराज भट्टको यो चलचित्रभित्र केही न केही केमियो अथवा केही छोटो केही कहानी उनको पनि छ। अनि अर्को अब यहाँ मध्ये फेरि विराज भट्ट नै छन् भन्ने आधार के त भन्ने प्रश्न यहाँनिर पनि खडा हुनसक्छ।
सन्तोष सेन त्यति लाटा कहाँ छन् र होइन?
हो, यहाँनिर प्रश्न गर्दाखेरि चाहिँ सन्तोष सेन चतुर छन् मान्छे, मास्टर माइन्ड हुन्, मास्टर माइन्ड हुन्।
त्यति लाटा छैन, राख्छन् होइन,
किनभने उनलाई चाहिँ आफ्नो फिल्मको कसरी प्रचार प्रसार गर्नुपर्छ राम्रोसँग थाहा छ, र उनले चाहिँ विराज भट्टलाई राख्यो भने केही न केही हाइप त बन्छ भन्ने थाहा छ उनलाई, डेन्जर हाइप बन्छ।
डेन्जरै हाइप बन्छ नि त यहाँ त होइन।
अब जसरी बारागाउँ बनेको थियो भनेपछि विराज भट्ट राख्नुपर्छ भन्ने विषयमा उनको मनमा छ होला। विराज भट्टलाई फुल रोल अब अथवा केही लामो रोल उनले चाहिँ प्रोभाइड गर्न सकेका छैनन् होला। अब पहिले अब त्यो कथा चाहिँ विराज भट्ट राख्ने हिसाबले बनाइएको त होइन, तर पनि पछि केही क्यामियो अथवा यस्तै केही हालेर चाहिँ एउटा मसला चाहिँ राख्ने पक्का पनि सम्भावना मैले देखेको छु। त्यो कारणले गर्दा मलाई लाग्छ विराज भट्टको पनि यो चलचित्रभित्र चाहिँ केही न केही चाहिँ थोरै भए पनि रोल चाहिँ छ। भनेपछि अब यहाँनिर कम्तीमा तिनवटा खोडा त हुनु पर्यो।
तिनवटा खोडा चाहियो।
ल ठिक छ, मेन त बोसलाई काट्ने खाले खोडा हुन्छ नि, त्यो दुईतिर धार भएको अनि बिचमा चाहिँ पुरा त्रिशुल जस्तो भएको, त्यो चाहिँ सायद तिनवटा नहोला, तर खोडा त तिनवटा त हुन्छ नि जसरी पनि, एक धारे होस् अथवा दुई धारे होस्, खोडा त तिनवटा त पक्कै पनि छ।
हुन्छ हुन्छ।
विशेष गरी दुईटा खोडाको विषयमा चाहिँ यति बेला खुब चर्चा चलिरहेको छ। कसको हो त दुईटा खोडा? एउटा खोडा त समीर भट्टको हो, पहिले पनि एउटा पोस्टर आएको थियो नि, यस्तरी समीर भट्टले यसरी बोकेका थिए होइन, त्यो दुई धारवाला खोडालाई बोकेर र शरीरभरि रगत रगत भएर चाहिँ अन्तिम सायद भिलेनलाई मारिसकेपछिको एउटा चाहिँ त्यो सिनलाई देखाइएको थियो एउटा पोस्टरमा।
खोडा सोडा लिएर होइन।
त्यसपछि अब एउटा खोडा समीर भट्टको भइसकेपछि अर्को कसको त भनेर यहाँनिर प्रश्न चिन्ह खडा हुन्छ। अब एकचोटि म तपाईँलाई पहिला खोडा देखाउँछु कस्तो छ दुईटा, त्यो दुई धारे खोडा, बिचमा त्रिशुल भएको खोडा, हो त्यो खोडा कस्तो छ एकचोटि पहिला भिडियो हेरौँ, त्यसपछि हामी त्यो को कसको हुनसक्छ, फिल्मभित्र कहानी के कस्तो हुनसक्छ यसको बारेमा पनि थप चर्चा गर्नेछौँ।
ल देखाउनु सर कस्तो छ हेरौँ, म आतुर छु हेर्नका लागि।
ओके सर, ल जे आमा हेर्नुहोस् त, ल हेर्नुहोस् सन्तोष सेनलाई हेर्नु त, आमामा
राइट, ओ my गड, दुईटा दुइटै फेरि दुईतिरै धार भएको रहेछ त होइन।
एउटा अलिक ठुलो रहेछ साइजमा होइन, एउटा चाहिँ थोरै सानो रहेछ।
एउटा अलिक ठुलो रहेछ, अलिकति हो।
जे आमा के हो यार, टाइट।
कुटिलहरूलाई बलिदिने खोडा हेर्नु त।
जे आमा कुटिलहरूलाई बलिदिने खोडा दुईटा, एउटा त ठुलो बिग साइज रहेछ होइन, एउटा एक्सल एउटा चाहिँ लार्ज
दुइटै बराबर हो क्या? सन्तोष सेन भन्दा पनि ठुलो हो त खोडा त है,
होइन, त्यो माथिको अझै ठुलो।
अझै ठुलो है।
जे आमा के हो यार, दसैँमा
यार सन्तोष सेनले उचाल्नै सक्दैनन् होला यार, हेर्नु त उचाल्नै गाह्रो भयो सन्तोष सेनलाई।
त ये आमा आमा सन्तोष सेनभन्दा अर्को छ त यार खोडा त यार, कसरी काट्ने यत्रो खोडाले?
ए आमा, सन्तोष सेनले घरमै राखेर रहेछन् कि होइन
यो सिन खिच्न पनि गाह्रो छ त यार, यत्रो ठुलो खोडाले चाहिँ काटेको सिन खिच्न कम गाह्रो छ।
यार। अब यो खोडा कस कसको हो ल भन्नुहोस् न त सर।
मलाई जहाँसम्म लाग्छ मेरो विचार है, अब चाहिँ मैले मेरो विचार पोख्छु है त। कस्तो छ भने एउटा पोस्टर आएको थियो सौगात मल्लको, जसमा सौगात मल्लले आगो लिएको थियो यस्तो तरिकाले, एउटा आँखा उनको के थियो, कालो थियो। अर्को एउटा पोस्टर आएको थियो यस्तरी खोडा यस्तो गरेका थिए,
तर त्यहाँ चाहिँ त्यो यो खोडा लिएको थिएन नि सर होइन।
त्यहाँ त एक धारे खोडा थियो, तर पनि यस्तो नि त मेन त्यो खोडा चाहिँ बोसलाई मार्ने बेलामा युज गर्ने खोडा होला नि त। अब एउटा हिरोले एउटा मात्रै बन्दुक एउटा मात्रै खोडा बोक्छ भने त सर छैन नि त, त्यस्तो ग्यारेन्टी त हुन्न नि त।
त्यो त हुन्, त्यस्तो कहीँ ग्यारेन्टी त हुन्न नि त के
भनेपछि त्यहाँनिर पनि पुरा कपालले आँखा छोपेको थियो, आँखा हल्का ड्यामेज उनको देखिएको थियो होइन, कालो ड्यामेज टाइपको आँखा। त्यसपछि अस्ति भर्खरै मात्र एउटा नयाँ क्लिप जस्तो आयो जसमा चाहिँ यता ऋचा शर्मा आमाको रोलमा देखिएकी थिइन् र एउटा त्यहाँ बच्चा देखिएको थियो जसको आँखा फुटेको थियो, आँखा वरिपरि घाउ भएको थियो र उसले चाहिँ आफ्नो आमाको अब केही चाहिँ हुन्छ नि दुश्मनी अथवा केही कुरा विषयमा चाहिँ उनी चाहिँ अलिकति कुटिलहरूलाई मार्नको लागि, दुश्मनीको बदला लिनको लागि आफू चाहिँ एकदम बच्चैदेखि चाहिँ सङ्घर्ष गरिरहेको टाइपको एउटा लुक्समा देखिएका थिए। त्यो हेर्दा चाहिँ मलाई त्यो बच्चा पक्कै पनि सौगात मल्ल हुन् भन्ने चाहिँ मलाई लाग्यो सर।
अनि सुन्नु सर, अब हामीले कस्तो भन्दा सौगात मल्ल विशेष गरी भिलेन होलान् भन्ने सोचेको थियो नि त होइन, भिलेन होलान् अन्तिममा क्लाइमेक्समा होइन समीर भट्टले च्वाट्टै टाउको काट्छ कसको भन्दा सौगात मल्लको, दुईजनाको सिङ्गल सिङ्गल फाइट होला भनेर हामीले अनुमान लगाएका थियौँ पहिला। के त्यस्तै होला कि नहोला त, के छ उनी हिरोको साथी होलान् अथवा भिलेन होलान् त नि
होइन, त्यस्तो हुन सक्ने सम्भावना अलिकति कम रह्यो सर।
है?
भिलेन त मेन भिलेन त अर्पण थापा हुन्छन् जस्तो लागिरहेको छ मलाई, किनभने अर्पण थापा पनि यो चलचित्रभित्रको सुटिङमा चाहिँ कता कता देखिन्थे कहिलेकाहीँ, अलि उनी नेता टाइपको होइन, अलिकति थोरै शासक टाइपको चाहिँ रोलमा छन् र यो फिल्मभित्र पनि एउटा निरङ्कुश शासकको चाहिँ हत्या गरिएको छ भन्ने कुरा छ। भनेपछि अर्पण थापा मेन बोस होला यसमा। र सौगात मल्लको लुक्स हेर्दाखेरि गुन्डा जस्तो देखिए पनि उनी चाहिँ पक्कै पनि अलिकति राउडी टाइपको, डन टाइपको हिरो नै हुन् भन्ने चाहिँ मैले मानेको छु। यो चलचित्रभित्र पक्कै पनि सौगात मल्ल चाहिँ समीर भट्टको दाई हुन्छन् जस्तो लागिरहेको छ र दाईलाई मारिदिन्छ होला गुन्डाले, दाईको पनि यही हतियार हुन्छ होला क्या सेम यस्तै। तर दाईलाई मारिदिइसकेपछि अब समीर भट्टले पछि आफ्नो दाईको बदला, आफ्नो आमाको बदला, आफ्नो देशको बदला, निरङ्कुश कुटिल शासकहरूको त्यो अत्याचारको बदला लिनको लागि लास्टमा चाहिँ बल्ल उनले चाहिँ त्यो मेन बोसलाई मार्छन् होला भन्ने चाहिँ मैले अनुमान लागेको छ। त्यो कारणले गर्दा यो अर्को खोडा चाहिँ जहाँसम्म मलाई लाग्छ सौगात मल्लको हुनुपर्छ भन्ने चाहिँ मेरो विचार हो। अब ठ्याक्कै चाहिँ भन्न सकिन्न कसको भन्ने कुरा, तर अनुमान लगाउँदाखेरि चाहिँ सौगात मल्लको हो कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ दोस्रो खोडा छ।
है।
हजुर हजुर
अनि सुन्नु सर, अब यो फिल्मको तपाईँले धेरै नै चर्चा गर्नुभयो होइन, धेरै नै गुणगान गाउनुभयो होइन, अनि अहिलेसम्म सन्तोष सेनले खै त टिजर निकालेका छैनन्, गीत आएको छैन, कहिले आउला त?
हजुर।
अब फिल्म आउन पनि जम्मा 3 महिना पनि बाँकी छैन होइन, असोजको 13 गते हलमा लाग्ने हो फिल्म होइन, खै त के छ त नयाँ अपडेट ल भनिदिनुहोस् अब।
यस्तो छ कि सर, अब यो फिल्मको सानसानो कन्टेन्टहरूले पनि यति बेला धमाका मचाइरहेको छ। अब केही दिन अगाडि तपाईँको कलाकारले पुरा रोको एक्टिङ गरेको क्लिप थियो, त्यो क्लिप पनि राम्रो चल्यो होइन। त्यसपछि यता ऋचा शर्माले ए गरेर राय समाल स्टाइलमा, राय समालले ए गर्छन् भने उनले ए ए गरेको यस्तो टाइपको चाहिँ आएको थियो होइन।
ए गरेको होइन,
त्यो क्लिपले पनि
पुरै बाहुबलीको चाहिँ प्रभासको आमा होइन
बाहुबलीको राजमाता, प्रभासको आमा राजमाता स्टाइलमा, यसमा पनि आमा नै छिन् उनी होइन, अलिकति आमा पनि एकदम साहसी टाइपको आमा, राउडी टाइपको, एकदम योद्धा टाइपको आमा हुने देखिएको छ होइन। भनेपछि त्यो क्लिप पनि अब आयो। तर सन्तोष सेनको अनुसार अहिलेसम्म जति पनि क्लिपहरू जेसुकै आएको छ नि, यो सबै के हो, केही पनि होइन। अहिलेसम्म केही पनि उनले देखाएकै छैनन्। असली त अब उनले टिजर मार्फत, गीत मार्फत देखाउँदैछन् भनेर चाहिँ उनले पोस्टमा सार्वजनिक गरेका हुन्।
है
भनेपछि अब त्यहाँ अन the way पनि लेखिएको थियो। भनेपछि मलाई जहाँसम्म लाग्छ असारको अन्तिमसम्ममा चाहिँ यसको पक्कै पनि टिजर अथवा आमा बोलको गीत आउँछ भन्ने चाहिँ मैले प्रबल मात्रामा सम्भावना देखेको छु सर।
है, सही हो सही हो।
हजुर हजुर।
अनि सर के छ त अहिले यो जति पनि नयाँ अपडेट आइरहेको छ नि, यो सबै अपडेटलाई हेर्दाखेरि यसले 100 करोड कमाउने सम्भावना कतिको देख्नु भएको छ त?
100 करोड होइन सर, तालपरेलले 200-300 करोड नै कमाइदिन्छ क्या सर। मैले पहिला पनि भनिरहेको 100 करोड 100 करोड भनेर मान्छेले ओहो कति धेरै भनेको भन्छन् होइन। तर
तर यहाँ धेरैले भन्छन् कि 100 करोड भनेको कतिवटा हजार हुन्छ त्यसमा थाहा छ तिमीहरूलाई गन्न आउँछ भन्ने कुरा नि गरे कि, अनि यो खास के हो?
यस्तो हो कि अब गन्न आउँछ आउँदैन भनेर त कमेन्टमा एउटा चाहिँ रिस पोखेर त केही हुनेवाला छैन। तर के हो भन्दाखेरि चाहिँ के आधारमा भनिएको भन्दा पूर्णबहादुरको सारङ्गीले वर्ल्ड वाइड चाहिँ 70 करोडभन्दा माथि कमाएको हो कि होइन?
ल ठिक छ, पूर्णबहादुरको सारङ्गीको कुरा छोडिदिउँ न, अर्ग्यानिक फिल्मले कमाउँछ एक्सन फिल्मले कमाउन्न भन्ने कुरा पनि गरे धेरैले होइन। अब एक्सन फिल्मको चर्चा गर्ने भने बाह्र गाउँले 50 करोड कमायो नि त, हो कि नि त?
हो,
अब ठिक छ, बाह्र गाउँको डबल नकमाउला र 100 करोड वर्ल्ड वाइड
त्यही भनेको त नि। बाह्र गाउँको त त्यति बेला रिलिजको पहिलो समयमा त सुरुवातमा त के हाइप थियो र, हाइपै थिएन नि।
हो। यदि छक्का 55सँग भिडन्त नभएको भए यसले पक्का पनि 60-70 करोड कमाउँथ्यो कि।
चलिसकेपछि त्यति बेला दसैँमा भिडन्त नपरेको भएर भनेअनुसारको सो पाएको भए 50 करोड त नेपालमा मात्रै कमाउँथ्यो फिल्मले।
हो
त्यति बेला डिस्ट्रिब्युटर गोविन्द साईले पनि भनेका थिए यसले त 50 करोड त रेट छ भनेका थिए, तर रेट नसकेन 50 करोड, 26 करोड 26.5 करोडसम्म मात्रै कमायो, किनभने प्रतिस्पर्धा भयो र पछि बिदा सकिसकेपछि चाहिँ फेरि अलिकति क्रेज थोरै घट्यो अनि पूर्णबहादुरको सारङ्गिनी आयो।
हो हो। अनि पछि पूर्णबहादुरको सारङ्गी नै आयो होइन।
त्यो गर्दा भिडन्तले गर्दा चाहिँ अलि सोचे अनुसारको कमाइ गर्न नसकेको, नत्र भने सोलो रिलिज भएको भए अथवा अलिकति अरू फिल्महरू चाहिँ धमाकेदार नभइकन चाहिँ केवल बाह्र गाउँ मात्रै धमाकेदार भएको भए चाहिँ फेरि त्यति बेला 50 करोड नेपाल मात्रै कमाउँथ्यो, वर्ल्ड वाइड सहित यसले 70-80 करोड कमाउँथ्यो मजाले बाह्र गाउँले पनि।
है
भनेपछि बाह्र गाउँको त बाबु फिल्म बन्दैछ नि अब त बलिदान त, किनभने समीर भट्ट स्वयंले भनेका छन् कि बाह्र गाउँमा त मैले केही पनि गरेको होइन, सानो मेरो थोरै मात्रै रोल हो, बाह्र गाउँभन्दा बलिदान त धेरै नै ग्र्यान्ड बन्दैछ, धेरै नै मास बन्दैछ, धेरै नै धमाका बन्दैछ भनेर चाहिँ समीर भट्ट स्वयंले स्वीकार गरिसकेपछि उनले भन्छ बाह्र गाउँमा देखाएको एक्सन त केही पनि होइन अरे।
हो। अझै यो फिल्म हिन्दीमा डब भएर इन्डियामा पनि चल्दैछ।
अझै बाह्र गाउँ त हिन्दीमा डब भएर इन्डियामा कहाँ चल्यो,
चलेन भनेपछि अनि 100 करोड नकमाउला सर।
यो त नेपाली भाषा मात्रै चलेको थियो बाह्र गाउँ त, अब यो त हिन्दीमा साउथ इन्डियन भाषामा पनि डब गर्ने रे भन्ने कुरा चलिरहेको छ, उस्तै परे अङ्ग्रेजीमा पनि डब गरिदिने रे भन्ने कुरा चलिरहेको छ भनेपछि यार नेपालको मार्केट पो सानो छ यार, विदेशको मार्केट त ठुलो छ नि, हामीले एक्सपोर्ट गर्न सक्यो आफ्नो प्रडक्टलाई भने त मार्केट त ठुलो छ नि विदेशको, यसरी सोच्नुपर्छ है।
हजुर हो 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 हो।
त्यो कारणले गर्दा चाहिँ हामीले चाहिँ एउटा बाह्र गाउँलाई जसरी सपोर्ट गऱ्यौँ त्यसरी नै बलिदानलाई पनि सपोर्ट गर्नुपर्छ, किनभने यो चलचित्रले नेपाली क्षेत्रको एउटा इतिहासलाई नै बदल्न सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँ चाहिँ बलिदानको कतिको प्रतीक्षा गरिरहनु भएको छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु। तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ, समीर भट्ट, सौगात मल्ल, विराज भट्ट अथवा ऋचा शर्मा, कसको फ्यान हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्झे भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.